Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
कति खर्च गर्नुभयो अहिलेसम्म झिंगे दाउ 2लाई?
मेरो त हलसम्म पुग्दा लगभग 4 करोड पुग्छ।
4 पुग्छ। हिजोआज ज्ञानेन्द्र देउजा अलिकति बठ्याइ बढाउनु भएको हो। जस्तो अब झिंगे दाउ बनाउनु भयो, जुन चलचित्र सफल भयो, त्यसपछि झिंगे दाउ 2 बनाउनु भयो। यता कता हाम्रो भाषामा हामीले भन्दा झिङ्गे दाउको ब्याज खानलाई झिंगे दाउ 2 बनाएको हो कि जस्तो पनि लाग्छ सिधा भाषामा।
त्यसलाई अब व्यापारिक आश पनि भनौँ एउटा हिसाबमा।
राष्ट्र बैङ्कबाट कमाएको पेन्सन, त्यहाँबाट आएको जति इन्कम छ फिल्ममा मजाले लगाउनु भयो,
चलचित्र राष्ट्र बैङ्कले दिएको पैसाले मात्रै चाहिँ मेरो झिंगे दाउ एक्लै मात्रै त पुग्दैन थियो।
बन्दैन, पुग्दैन थियो होइन। कथा भीमनिधि तिवारीलाई डेडिकेटेड गर्ने अथवा भीमनिधि तिवारीलाई जोड्न मिल्दैन झिंगे दाउ 2 मा चाहिँ
झिंगे दाउ २ मा भीमनिधि तिवारीज्यूलाई जोड्न मिल्दैन।
मिल्दैन। एउटा राम्रो कन्टेन्ट दिन सक्यो भने निर्देशक पुरानो हुँदैन, जस्तो अवस्थामा पनि एउटा सफल हुन्छ भन्ने कुरा एउटा एक्जाम्पल तपाईँ पनि हुनुभयो, ओम प्रतीक पनि एक्जाम्पल हुनुभयो, प्लस पहिलाका सफल निर्देशकहरू पनि फेरि निर्देशक क्षेत्रमा अथवा निर्देशनमा आइराख्नु भएको छ। हामी यसलाई कसरी बुझौँ?
निर्देशक बुढो हुनसक्छ, मान्छे चाहिँ शरीर बुढो हुनसक्छ, उसको सृजना दिमाग चाहिँ बुढो हुनसक्छ।
हो, तर कन्टेन्ट सृजना एउटा सफल निर्देशक भएको नाताले मलाई यहाँ सोध्न चाहेको हो होइन, ती बलिउडमा हेर्ने हो भने आदित्य चोपडाका फिल्मले हेरेर जानुपर्छ, करण जोहारको प्रोडक्सन रे हेरेर जानुपर्छ होइन, हामीले यो सुनिरहेको छ। अब्बास मस्तानको फिल्मले हेरेर जानुपर्छ, यस्ता खालको सुनिरहेको छ कि ज्ञानेन्द्र देउजाको फिल्म रे निर्देशन गरेको फिल्म हेरेर जानुपर्छ भन्ने खालको अवस्था नेपालमा छ।
निर्देशक हिसाबले त कन्टिन्यू छ नि। मेरो सिनेमा मैले 1995-94देखि डाइरेक्सन गरेको हो।
हो, शुक्रबार फिल्म रिलिज हुन्छ, शुक्रबार बेलुका फिल्म टिकटकमा हेर्न पाइन्छ क्या, यसलाई हामी के बुझौँ?
त्यो चाहिँ एउटा त्यसलाई विकृति होइन, त्यो चाहिँ गलत मानस अपराध हो त्यो।
अपराधै हो यो त। नेपाली चलचित्रमा विकृति भित्रिएको छ अथवा विकृति फैलिरहेको छ जस्तो लाग्छ लाग्दैन? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil र आज मसँग नेपाली चलचित्र उद्योगका सफल निर्देशकहरूमध्येका एक हुनुहुन्छ, जसले करिब करिब 1.5 दर्जन चलचित्रहरू निर्देशन गर्नुभयो, 3वटा चलचित्र निर्माण गर्नुभयो र निर्देशकको हिसाबले भन्नुपर्दा नेपाली चलचित्र उद्योगका सफल निर्देशकहरूमध्येका एक हुनुहुन्छ, जसले निर्माताहरूलाई राम्रै कमाई गराउन सफल हुनुभयो। अब निर्माताको रूपमा कुरा गर्नुपर्दा उहाँले अहिलेसम्म दुईटा चलचित्र निर्माण गरिसक्नु भएको छ। एउटा चलचित्र सुपर डुपर हिट भयो र अर्को चलचित्र ठ्याक्कै अपोजिट भयो, भनेपछि राम्रो व्यापार गर्न सफल भएन। र अब अर्को तेस्रो चलचित्र निर्माणको हिसाबले तेस्रो चलचित्र रिलिजको क्रममा रहेको छ। टिजर रिलिज भइसकेको छ र टिजरलाई दर्शकले अत्यन्तै मन पराउनु भएको अवस्था छ र यो चलचित्र आगामी असोज 2 गतेबाट रिलिज हुँदैछ। र योभन्दा अगाडि पनि यही नामको चलचित्र रिलिज गरिएको थियो र त्यसैको सिक्वेल भन्ने अथवा 2 भन्ने अब रिलिजको क्रममा रहेको छ र चलचित्रको नाम रहेको छ झिंगे दाउ 2। झिंगे दाउ 2लाई दर्शकले अत्यन्तै मन पराउनु भयो, राम्रै पैसा कमाउन सफल हुनुभयो। सायद त्यो कारणले गर्दाखेरि पनि, त्यो सफलताको कारणले गर्दाखेरि पनि झिंगे दाउ 2 निर्माण भइसकेको छ। अब रिलिज हुन बाँकी छ झिंगे दाउ पछि झिंगे दाउ 2। मेरो साथमा हुनुहुन्छ चलचित्र उद्योगका सफल निर्देशक ज्ञानेन्द्र देउजा। स्वागत छ यहाँलाई।
नमस्ते, ठिकै छ, दौडधुप चलिरहेछ,
सन्चै हुनुहुन्छ? नयाँ नौलो दौडधुप चलिरहेको छ, टिजर आइसक्यो झिंगे दाउ 2 को, दर्शकले मन पराउनु भएको छ।
आइसक्यो। अब प्रचार प्रसारको लागि दौडा दौड छ, पोस्ट प्रोडक्सन समाप्त गर्नुपर्ने छ होइन, पोस्ट प्रोडक्सन अन्तिम चरणमा छ अनि राम्रै दौडधुप छ।
आहा
प्रड्युसर पनि आफै भइयो, निर्देशक पनि आफै भएर दोहोरो भारमा छु।
आहा, दोहोरो जिम्मेवारी होइन, एकातिर पैसा के होला, कति कमाइएला भन्ने टेन्सन, अर्को फिल्म नराम्रो भने के होला भने राम्रै बनाउनु पऱ्यो, सबैतिर टेन्सन पनि त होइन।
कति कमाइला भन्दा अहिले चाहिँ सोचेको पैसोभन्दा ओभर बजेट गइसकेको छ। अब पैसो चाहिँ टिकट रिलिजसम्म
कति खर्च गर्नुभयो अहिलेसम्म झिंगे दाउ 2लाई?
मेरो त हलसम्म पुग्दा लगभग 4 करोड पुग्छ।
4 पुग्छ। के होला त?
अब आशा गरौँ, पोजिटिभ हौँ, आशावादी हौँ।
पोजिटिभ हो। 4 करोड खर्च भएको छ। हुन त पछिल्लो समयमा धेरै फिल्महरू खर्च भइरहेको छ, खर्च गरे अनुसार आम्दानी पनि भएको छ।
होइन, अहिले अब बजारको माहौल हेर्दाखेरि, कामहरू हेर्दाखेरि खर्च त्यति 3-4 करोड खर्च नगरिकन राम्रो सिनेमा बन्दैन, बनाउनु मतलब हलसम्म पुऱ्याउनलाई गाह्रो छ।
हिजोआज ज्ञानेन्द्र देउजा अलिकति बठ्याइ बढाउनु भएको हो। जस्तो अब झिंगे दाउ बनाउनु भयो, जुन चलचित्र सफल भयो, त्यसपछि झिंगे दाउ 2 बनाउनु भयो। यता कता हाम्रो भाषामा हामीले भन्दा झिङ्गे दाउको ब्याज खानलाई झिंगे दाउ 2 बनाएको हो कि जस्तो पनि लाग्छ सिधा भाषामा। यो एउटा बठ्याइ। अर्को भनेको झिङ्गे दाउमा केकी र आँचलले राम्रो काम गरेका थिए लगायत सबै कलाकार टिम, र यो फिल्ममा त्यही टिमलाई दोहोऱ्याउनु भएको छ, यहाँबाट अर्को क्यास गर्ने अवस्था छ। यस अर्थमा ज्ञानेन्द्र देउजा निर्माता निर्देशक दुवै हिसाबले भन्नुपर्दा अलिकति बठ्याइ चलाक।
अब त्यसलाई अब व्यापारिक आश पनि भनौँ एउटा हिसाबमा। र अब कथाको लाइनअप पनि त अब त्यही छ नि त। जस्तै मैले बिचमा एउटा उपहार भन्ने सिनेमा बनाएँ, अन्य कलाकारहरू हुनुहुन्थ्यो, हुन त उहाँहरूलाई मैले प्रस्ताव पनि गरेको थिएँ, तर उहाँहरू व्यस्त हुनुहुन्थ्यो र नयाँ कथामा उहाँले अब अलि भएन। अब यसमा त मैले उहाँहरूलाई पर्खेरै बनाउनु पऱ्यो, किनभने त्योसँग निरन्तरता छ, झिंगे दाउ एकसँग केही हदसम्म निरन्तरता छ कथाको हिसाबमा भनेपछि पात्र त्यही हुनु, सब सम्पूर्ण पात्र नै त्यही दोहोरिनु भएको छ, थप पात्रहरू हुनुहुन्छ र मेन पात्र त दोहोरिनै पर्ने थियो।
ओके,
उहाँहरूले नाइ भने पनि मैले अनुरोध गरेर हरेक गरेर ल्याउनु पर्ने थियो।
ल्याउनु परेको थियो। टिजरले नै ब्लकबस्टर बनाइदिइसकेको छ, राम्रो रेस्पोन्स भएको छ।
टिजरको रेस्पोन्स एकदमै राम्रो आएको छ। त्योभन्दा अगाडि गीत छोडेको थिएँ, गीत उत्कृष्ट थियो, अब त्यसको पनि राम्रै पोजिटिभै छ।
ओके,
अब प्रचार प्रसार तीव्र भइरहेछ, अब अहिले अरू कामहरू पनि भइरहेछ, मिडियामा गर्नुपर्ने कामहरू रहेछ, हलमा अब स्ट्यान्डीहरू होइन, कटआउटहरू, फ्लेक्सहरू होइन, आजबाट मैले अल नेपाल पठाउन सुरु गरिसकेँ।
बनाउनु बाँकी नै छ। निर्माता हुँदा र निर्देशक मात्रै हुँदा के फरक हुँदो रहेछ?
निर्देशक हुँदा र निर्माता हुँदा निर्देशकमा चाहिँ अब सृजनाको मात्रै ध्यान दिए भयो होइन, त्यस्तो खालको अब आर्थिक बर्डन हुँदैन थियो। निर्माता त अब आर्थिक व्यवस्थापनको पनि बर्डन छ र आर्थिक व्यवस्थापन तलमाथि भयो भने त्यसले ल्याउने आफ्नो जीवनमा अब पनि असर पर्ने कुरा सचेत हुनु पऱ्यो नि, किनभने सिनेमा भने त 2-4 हजार 2-4 लाखले बन्दैन होइन। त्यस कारणले अब त्यो अलि सामान्य मान्छेहरूको लागि त एक जेनेरेसनको लागि तलमाथि हुने अवस्था हुन्छ। चलचित्रको व्यापार एकदमै रिस्की व्यापार हो, त्यहाँ पनि त सचेत हुनु पऱ्यो नि
मैले सुनेको कुरा कि विगत तपाईँले निर्देशन गरेका चलचित्रहरूमा अलिकति कम्प्रोमाइज गरिदिने, निर्मातालाई सकेसम्म पैसा खर्च गराइदिने, कम खर्च गराइदिने, लगानी उठोस् भन्ने हिसाबले नै बचाएर नै खर्च गराउने निर्देशक जस्तो लाग्थ्यो मैले सुनेअनुसार। जब आफू निर्माता हुनुभयो पैसाको खोला बगा जस्तो बगाउनु भयो र यो फिल्ममा तपाईँले अब 4 करोड खर्च गरे भनिराख्नु भएको छ, अगाडि पनि खर्च गर्ने भएको, यो चाहिँ के हो?
होइन। यस्तो
निर्माता भएपछिको परिवर्तन हो अथवा यसलाई हामी के बुझौँ?
होइन, पहिला पहिला सिनेमा गर्दाखेरि उहाँहरूको आफ्नो लिमिटेसन थियो, उहाँले बोल्नुहुन्थ्यो योभन्दा म गर्न सक्दिनँ भनेपछि त्यसलाई कसरी सही ल्यान्डिङ गर्ने भन्ने कुराहरू थियो। र अब त्यो बेलामा र अहिले अब मैले चाहिँ बाहिरको सिनेमा नगरेको लगभग 10 वर्ष भइसक्यो, किनभने 6-7 वर्ष अगाडि म त राष्ट्र ब्याङ्कको कर्मचारी पनि त हो नि, अहिले भर्खरै रिटायर भएको छु।
भयो आहा आहा
अहिले मेरो यो यात्रा चाहिँ आफ्टर रिटायरमेन्टको यात्रा हो।
आहा
अनि अब रिटायरमेन्ट नहुने बेला त अब म एउटा सेक्सन शाखा डिपार्टमेन्ट हेर्नु पर्ने भएपछि होइन त्यो अवस्थामा पुग्यो। पहिला अलिअलि सानो पोस्टमा हुँदाखेरि प्रमोसन पछि त ठुलो पोस्टमा पुग्यो भनेपछि मैले काम गर्न सक्ने अवस्था थिएन, त्यस कारणले अफिसको कारणले। अनि भनेपछि 9-10 वर्ष अगाडिको अवस्थामा त होइन गर्ने खर्च र अहिले गर्ने खर्च, अहिलेको डिमान्ड हरेक कुरामा खर्च त बढाएकै छ र आफ्नो सिर्जनामा आफ्नो दिमागले भनेको कुरा यो त गर्नै पर्छ भन्ने हिसाबमा त म त त्यसरी कम्प्रोमाइज नगर्ने मान्छे परेँ।
भन्ने हो। सिधा भाषा सिधा जवाफ, ल सिधा प्रश्न।
ओके,
राष्ट्र बैङ्कबाट कमाएको पेन्सन, त्यहाँबाट आएको जति इन्कम छ फिल्ममा मजाले लगाउनु भयो,
त्यति मात्रै नै पुग्यो। हुन त राष्ट्र ब्याङ्कको मतलब आफ्टर रिटायरमेन्टको टाइममा आउने पैसा राम्रै ह्युज एमाउन्ट नै हुन्छ नेपालको हिसाबमा, तर चलचित्र राष्ट्र ब्याङ्कले दिएको पैसाले मात्रै चाहिँ मेरो झिंगे दाउ एक्लै मात्रै त पुग्दैन थियो।
बन्दैन, पुग्दैन थियो होइन? ओके, अब झिंगे दाउ सुपर डुपर हिट भयो, राम्रै पैसा कमाउनु भयो होइन, र बजारमा राम्रो चर्चा पाउन सफल भयो, दर्शकहरू झिंगे दाउ राम्रो बनेको छ अरे भनेर खोजी खोजी हेर्न पनि गएकै हो होइन। त्यसपछि उपहार आयो, उपहारले पानी पनि पिउन पाएन। निर्देशक त्यही थियो, तपाईँको टिम लगभग उस्तै उस्तै थियो, यो कारण के थियो?
त्यस्तो पानी नै अहिलेको हिसाबमा हेर्दा पानी नै नपिएको भन्ने कुरा त होइन होइन, तर घाटामा चाहिँ घाटामा गयो, घाटामा जानु हो, ठिक छ होइन, ठीक छ होइन।
तर पनि तपाईँको लगानी उठेन होइन, घाटामा गएपछि त पानी पिउनु पाएन भनिहाल्यो नि, हामीले पनि यतिलाई यति त भन्नु पाइहाल्छौँ नि।
त्यो अब त्यसरी पानी नै पिएर म त जिरो रिटर्न त पक्कै होइन होइन, केही हदसम्म घाटा हो, चलचित्र घाटा हो।
जिरो रिटर्न होइन, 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 घाटा हो।
अब त्यो व्यापारमा घाटा नाफा भइहाल्छ। अब
यसलाई हामी के बुझौँ? टिमवर्क राम्रो नभएर त्यो फिल्म चलेन भनौँ भने टिमवर्क राम्रै थियो, रेखाजी हुनुहुन्थ्यो, पूजाजी हुनुहुन्थ्यो होइन, तपाईँले मेहनत पनि त्योभन्दा बढी नै गर्नुभएको थियो। यसलाई हामी के बुझौँ?
यस्तो अब समय
उपहारको असफलतालाई हामी कसरी बुझौँ? झिङ्गे दाउको सफलतालाई हामी कसरी बुझौँ?
कामको हिसाबमा मैले चलचित्र उपहारलाई असफल भन्न चाहन्न, व्यापारको हिसाबमा त डेफिनेटली केही घाटा नै हो।
चाहन्न,
त्यो चाहिँ समय पछि सिनेमा भनेको सिनेमा बनेर मात्रै पनि चलेन, सिनेमाको बजार व्यवस्थापन, समय र आफूसँग हुने कम्पिटिसन र मार्केटले गरिदिने उतार चढावको कुराहरू अथवा मार्केटमा आफूलाई कति सपोर्ट छ भन्ने कुरा पनि हुन्छ।
त्यो पनि हो,
अब आर्टिस्टको भ्यालुमा पनि डिपेन्ड हुनसक्छ। सिनेमामा एउटै कुराले मात्रै चलचित्रले नाफा घाटामा लान्छ भन्ने छैन र नेपाली नर्मली मान्छेहरूमा चाहिँ सिनेमा को व्यापार कम भयो भने त्यो सिनेमा चाहिँ झुर भन्ने मानसिकता छ, तर राम्रै चलचित्रले पनि कहिलेकाहीँ व्यापार गर्दैन, त्यसै हिसाबमा पर्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हाम्रो टिम र मेरो काम चाहिँ राम्रो थियो त्यो चलचित्र।
यसरी बुझौँ, उपहार राम्रो चलचित्र थियो, राम्रो व्यापार गर्न सफल भएन, यति मात्र हामी बुझौँ न त, होइन त?
व्यापार सकेन। यो ठिक हो।
ओके, अब झिंगे दाउ रिलिज भयो, झिङ्गे दाउको स्टोरीको मेन अभिप्रेरित भन्ने अथवा के भन्ने भीमनिधि तिवारीको थियो होइन, र दर्शकले मन पराउनु भयो होइन।
हजुर हजुर।
अब झिंगे दाउ 2 जुन कुरो झिङ्गे दाउकै कन्टिन्युटी पनि हुनसक्छ अथवा फरक हुनसक्छ, कथा भीमनिधि तिवारीलाई डेडिकेटेड गर्ने अथवा भीमनिधि तिवारीलाई जोड्न मिल्दैन झिंगे दाउ 2 मा चाहिँ?
झिङ्गे दाउ २ मा भीमदेव तिवारीज्यूलाई जोड्न मिल्दैन होइन।
मिल्दैन
अब त्यो पात्रको क्यारेक्टर चयन चाहिँ त्यो हिसाबको हो, तर के भने झिंगे दाउ १मै उहाँको कथा, उहाँले मैले झिंगे दाउ १ चाहिँ भीमदेव तिवारीको सामाजिक कहानीको कुनै भागबाट उठाएको थिएँ, जम्मा 5 पेजको चाहिँ कथा थियो, सर्ट कथा थियो।
भयो,
त्यसको कथाको इन्डिङ चाहिँ त्यही झिंगे दाउ १मा पनि क्लाइमेक्सभन्दा अगाडि नै सिद्धिसकेको थियो होइन। त्यसलाई अब सिनेमाभित्र त रोचक कुराहरू बनाउनलाई कुरा थपिन्छ होइन, कथा त सानो हुन्छ, त्यो पनि सर्ट स्टोरीमा बनाएको चिज हो।
सही कुरा, सही कुरा।
र अहिले पनि अब त्यसको अलिकति रिफ्लेक्सन भनौँ अथवा पात्रको निरन्तरता त पक्कै हो,
पात्र मात्रै निरन्तरता छ अथवा स्टोरी नै निरन्तरता?
स्टोरी त होइन,
यसरी बुझौँ, झिंगे दाउ र झिंगे दाउ 2 मा कलाकारहरू उयो तर कथावस्तु टोटली फरक हो।
टोटल्ली फरक पनि भन्न मिल्दैन।
ओके
कथासँग सम्बन्धित छ, त्यही कथाको रिफ्लेक्सन त केही न केही छ होइन।
छ,
तर साहित्यकार भीमदेव तिवारीले लेखेको कथाभित्रको त्यो इन्ड पोइन्ट भइसक्यो, त्यसको चाहिँ एउटा पात्रको जर्नी हो जस्तै होइन।
यो सही कुरा, सही कुरा,
उहाँले एउटा विषयवस्तु भन्नुभएको थियो, सानो कुराले घर तहस हुन्छ भन्नुभएको थियो, त्यतिमै कुरा हो। त्यसपछि पनिको झिंगे दाउ १मै त्यो कथाहरूलाई टुङ्गाएर पनि अगाडि बढिसकेको छ। जस्तै हामीले भीमदेव तिवारी प्रतिष्ठानबाट स्वीकृति लिँदाखेरि कथाको भाव नमर्ने गरी त्यसलाई चाहिँ सिनेमालाई मनोरञ्जन बनाउनलाई थप घट उतार चढावहरू गर्न पाइनेछ भनेर लेखेको थियो, त्यही अनुसार बनेको त्यो कथा झिंगे दाउ १को करिब करिब क्लाइमेक्सभन्दा 20-25 आधा घन्टा अगाडि नै सिद्धिसकेको थियो उहाँको कथा।
सिद्धिसकेको थियो। अब यो झिंगे दाउ 2 नाम राख्दा, कलाकार त्यही नाम राख्दा हामी यसलाई के बुझौँ त? अब झिंगे दाउ केही सिक्वेल भन्ने बुझौँ अथवा ज्ञानेन्द्र देउजा बाठो भयो त्यही भएर झिङ्गे दाउकै जुन पहिलाको सफलतालाई क्यास गर्नु खोज्यो भन्ने बुझौँ, अथवा झिङ्गे दाउमा भीमनिधि तिवारीको त्यो स्टोरी भए पनि यदा कदा इन्कम्प्लिट थियो र झिंगे दाउ 2 बनाउने खालको अवस्था आयो, त्यही भएर झिंगे दाउ 2 बनाइयो भन्ने बुझौँ।
यसरी बुझौँ, त्यो झिङ्गे दाउमा भीमदेव तिवारीज्यूले लेखेको कुरा कुनै विषयवस्तु अथवा बालककालको अथवा युवा अवस्थाको अथवा त्यो घरको एउटा घटना थियो, तर समय सापेक्षमा त्यो घरभित्र त हजारौँ घटना हुनसक्छ।
थियो। ओके,
हिजो छोरो जन्मेको थियो होला, आज छोरो ठुलो भयो होला, जागिर खायो होला, उसले बिहा गर्यो होला, छुटेर अर्को घरमा बस्यो होला, पछि त्यो घरको जुन मेन मान्छे उहाँ बित्नु भयो होला, अनि त्यो जन्मेको छोरो पनि आज 80 वर्षको भयो होला।
ओके, एकदम एकदम
त्यो कथा त्यो घरभित्र त जति पनि हुनसक्छ नि। उहाँको एउटा घटना थियो, त्यो एउटा सर्ट कथामा के हुन्छ, सानो कथामा चाहिँ उहाँले जुन बताउनु भएको थियो त्यो कालखण्ड, त्यो क्यानभासभित्र त दुनियाँदारी कथाहरू हुनसक्छ नि, एउटा समाजको चित्रण हुनसक्छ, छिमेकी घरको कथा हुनसक्छ होइन, त्यो मान्छेले भोगेको कथा हुनसक्छ, अथवा छिमेकीमा उसले देखेको कथा पनि हुनसक्छ।
थियो।
त्यो कथासँग कहीँ न कहीँ त रिलेटेड छ, मैले त्यसरी नै ल्याएको हो, तर उहाँको कथा उठाएर बनाएको त पक्कै पनि होइन होइन।
ज्ञानेन्द्र देउजा एउटा सफल निर्माता निर्देशकले झिङ्गे दाउको सफलतालाई क्यास गर्न खोज्यो, झिंगे दाउ 2 ल्यायो, आरोप मेरो हो, सही हो होइन, सही हो होइन, किनभने अब हामीले मात्रै गरेको होइन, त्यो ट्रेन्ड चलिसकेको छ,
यस्तो व्यापारिक पर्पजमा अब त्यो केही हदसम्म आरोप सही छ। सिनेमा भनेको होइन, सिनेमा बनाउनुको उद्देश्य सन्देश दिनु, आफ्नो सिर्जना पुरा गर्नुको साथसाथै त्यसमा लागेको पैसा उठाउनु पनि हो।
सही कुरा हो, एकदम
त्यसमा व्यापारिक पर्पजमा केही हदसम्म चलाखी हुनुपर्छ।
अलिअलि गरेकै हो होइन। अब झिंगे दाउ 2 को अलिकति मात्रै कन्टेन्ट तपाईँले छोड्नु भएको छ, टिजरको कुरा गर्दैछु, त्यति थोरै कन्टेन्ट छोड्दाखेरि पनि दर्शकले एकदमै मन पराउनु भयो, एउटा वेटिङ मुभी एउटा बन्न सफल भएको छ।
हजुर
के होला त झिंगे दाउ 2 चाहिँ?
होइन, अब त्यो त मलाई दर्शकले गरेको माया होइन, मेरो कामप्रतिको र हाम्रो सम्पूर्ण टिमले गरेको मेहनतको प्रतिफल हो त्यो होइन।
आहा आहा आहा, एकदम
उहाँहरूको मन मस्तिष्कमा छोएछ भन्ने कुरा भन्नु।
ओके।
तर सिनेमामा त्यस्ता इभेन्ट्सहरू, त्यस्ता घटनाहरू, त्यस्ता उतार चढाव, ड्रामा, रोदन, हाँसो, सबै चिजहरू त्योभन्दा धेरै नै धेरै छन्। त्यति उहाँलाई अब त्यो टिजरले त यति धेरै उहाँहरूको मन छोयो भने सम्पूर्ण फिल्मले उहाँहरूलाई सम्पूर्ण रूपमा पूर्ण रूपमा सन्तुष्ट दिन्छ र दिनेछ भन्ने म आशावादी छु र दिन्छ भन्ने कुरामा म ग्यारेन्टी पनि गर्दछु।
तपाईँको फिल्महरूको कुरा गर्दा नि होइन, तपाईँले लगभग 1.5 दर्जन फिल्म निर्देशन गर्नुभयो, कुनै न कुनै हिसाबले केही न केही फरक फरक क्याचमा दिमागमा बस्दै खालको फिल्म बनाउनु भयो। एउटा मुनाबदन आफै एउटा फरक खालको थियो, जुन एउटा इतिहास बन्यो, आजको दिनसम्म पनि स्कुलमा मुनाबदन फिल्म अहिले पनि देखाइन्छ होइन।
त्यो अब त्यो पनि मैले एडप्टेड गरेँ लक्ष्मीप्रसाद देवकोटाको मुनामदन किताबमै आधारमा बनाएको चलचित्र चाहिँ।
एकदम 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 होइन। अब झिंगे दाउ अर्को सफल भइहाल्यो, हिफाजत तपाईँको अर्को सफल फिल्म थियो, देवर बाबु अर्को सफल फिल्म थियो होइन, गोर्खाली तपाईँको अर्को सफल फिल्म थियो। यस्ता यस्ता सफल फिल्म धेरै थियो र मैले यसरी सफल फिल्म थियो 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 भनिराख्दा अर्को तपाईँ र मेरो अर्को इन्टरभ्यूमा एउटा फिल्म जोड्न सक्छु, झिंगे दाउ 2 अर्को सफल फिल्म भनेर जोड्न सक्छु?
आशावादी हौँ, रिजल्ट आउनु बाँकी छ होइन।
आशावादी
मर्निङ सो the day भने जस्तै टिजरले त्यो दिउँसो राम्रै सूर्य लाग्छ भन्ने कुरा चाहिँ देखाएको छ।
देखाएको छ।
अब साँझसम्ममा के हुन्छ, रिजल्टसम्म सिनेमा हलमा गएर दर्शकसँग साक्षात्कार गर्दा के हुन्छ, तर म धेरै नै आशावादी छु।
तपाईँ त नेपाली चलचित्र उद्योगका सफल निर्देशक हुनुहुन्छ क्या ज्ञान दाइ? तपाईँ आफ्नो लागि चलचित्र बनाउनुहुन्छ कि दर्शकको लागि?
दुवै, मेरो आत्मसन्तुष्टिको लागि पनि मेरो सोचको कथाहरू पनि बनाउनु पर्यो र दर्शकको लागि पनि मैले बनाएको, मैले सोचेको चिज, मैले मात्रै बनाएको चिज उहाँहरूले मन पराउनु भएन भने त त्यो सफलता भएन।
दुवैको लागि। किन? एकदम एकदम
किनभने यसमा त चलचित्र भनेकै ठुलो आर्थिक लगानीको पाटो हुन्छ भनेपछि उहाँहरूले पनि त्यो चिजलाई मन पराउनु पर्यो र निर्माता जसले, जस्तै म आजको दिनमा म निर्माता छु, हिजो अर्को कोही निर्माता थियो भने उहाँहरूको लगानी पनि उठेर दुई चार पैसा कमाउनु पऱ्यो अथवा कमसेकम उहाँहरू टिक्नु पऱ्यो होइन।
सही कुरा, एकदम एकदम सही कुरा।
त्यो त्यसरी मात्रै सिनेमा इन्डस्ट्री चल्ने हो। त्यो हदसम्म म आज नेपालका सबै ब्यानरहरूले मलाई पहिला लिनु पनि भएको थियो होइन। अब अहिले त म रिटायरमेन्ट पछिको आफ्नो लाइफ जिउन र आफ्नो सन्तुष्टि हुन र आफू व्यस्त हुनलाई चलचित्र पनि बनाइरहेको हो।
अहिले चाहिँ तपाईँलाई अफर नआएको कि तपाईँ आफैले म आफै गर्छु भन्नुभएको?
छ, अफर छ, अहिले पनि छ। जस्तै बिचमा पनि एउटा सिनेमा अहिले बनेर रिलिज भइसक्यो, बिचमा मैले गर्ने कुरा चाहिँ मैले त्यो आफ्नै कामले गर्न चाहिनँ। अहिले पनि मलाई दुईवटा सिनेमाहरूको अफर छ, तर अब म चाहिँ अब रिटायर लाइफको मान्छे हो नि त, त्यो कारणले अब त्यत्रो विधि भागदौड गरेर नगरौँ, आफ्नै हिसाबमा आफ्नै कामले गरौँ, आफै बिजनेस व्यवसाय गरौँ भन्ने हिसाबमा मैले बाहिरको अफर त्यति स्वीकारिराखेको छैन।
आफ्नै हिसाबले। अब पहिलाका सफल निर्देशकहरू, पहिलाका निर्देशकहरू हुन त कतिपयलाई पहिलाको भन्न अलिकति मन पराउनुहुन्न तपाईँहरूले होइन, हामी अहिले के हो, हामी पहिला र अहिलेमा के फरक छ भन्ने हुनुभयो। तर तपाईँहरूले के चाहिँ गरिराख्नु भएको छ भने एउटा राम्रो कन्टेन्ट दिन सक्यो भने निर्देशक पुरानो हुँदैन, जस्तो अवस्थामा पनि एउटा सफल हुन्छ भन्ने कुरा एउटा एक्जाम्पल तपाईँ पनि हुनुभयो, ओम प्रतीक पनि एक्जाम्पल हुनुभयो, प्लस पहिलाका सफल निर्देशकहरू पनि फेरि निर्देशक क्षेत्रमा अथवा निर्देशनमा आइराख्नु भएको छ। हामी यसलाई कसरी बुझौँ? नेपाली चलचित्रको सबल पक्ष भन्ने बुझौँ अथवा निर्देशक कहिले पनि बुढो हुँदैन, क्रिएसन कहिले पनि पुरानो हुँदैन भन्ने बुझौँ, अथवा चलचित्र क्षेत्रमा लागि अब के गर्ने भन्दा कि जिरोबाट सुरु गर्नु पऱ्यो, चलचित्र क्षेत्रमै निर्देशनपट्टि लागिराख्यो भने कन्टिन्युटी पनि हुन्छ भन्ने बुझौँ। यसलाई के बुझौँ ज्ञान दाइ?
यस्तो हो, अब निर्देशक बुढो हुनसक्छ, मान्छे चाहिँ शरीर बुढो हुनसक्छ, उसको सृजना दिमाग चाहिँ बुढो हुनसक्छ।
हो, तर कन्टेन्ट सृजना हो
मैले अहिले आफैले भनिरहेको छु, म त राष्ट्र बैङ्कको जागिर खाएर रिटायर लाइफ बिताइरहेको छु। राष्ट्र बैङ्क जस्तो गरिमा संस्थाले होइन दीर्घ सेवा पुरा गरेपछि दिएको बिदा भनेपछि म त रिटायर मान्छे, तर मेरो रिटायर भनेपछि त मेरो शरीर केही म त अलि म्याच्योर भयो होला, तर मेरो दिमाग त छैन, मेरो सिर्जना त छ भने।
सही कुरा, सही, दिमाग त सेम छ, ओके,
र अनि मेरो सिर्जना मैले गरेको काम यदि बजारमा बिक्छ अथवा दर्शकले मन पराउनुहुन्छ भने म त कसरी बुढो हुन सक्छु र? भने सिर्जना बुढो हुन सक्दैन भनेपछि म त अहिले पनि जवान हो।
सही कुरा, सही कुरा, एकदम
अहिले पनि म आज म जस्तै सिनेमा चलचित्र निर्देशनको यात्रामा निर्देशन गर्दाखेरि थोरैमा पनि 5-6 महिना म त 24 घन्टामा 18-20 घन्टा खटेर हिँड्नुपर्ने काम हो त्यो।
सही कुरा, सही कुरा, सही कुरा, सही कुरा, सही कुरा,
भनेपछि त शारीरिक रूपमा तन्दुरुस्त पनि छु, मेन्टल्ली मात्रै भएर भएन। भनेपछि निर्देशक चाहिँ बुढो हुँदैन। र अर्को कुरो बजारमा जुन चल्छ, जस्तै अनि हाम्रो अनुभवले पनि त काम गर्छ नि होइन, हामीलाई थाहा हुन्छ।
सही कुरा हो, सही कुरा, सही
जस्तै अहिले अब मैले कसैलाई केही नभन्नु, त्यसको वर्कआउटहरू गर्ने कुराहरू छ। अब हामीलाई काम गर्दा चाहिँ मैले यति दिन यति चिज यति सिन खिच्दा यस्तो कुद्दाखेरि चाहिँ मेरो यति लेन्थको फिल्म बन्न सक्छ, यहाँ मैले यो ब्याकग्राउन्ड राख्न सक्छु, यहाँ मैले यो पात्र सुहाउँछ, अथवा यसलाई चाहिँ त्यो अनुभवले पनि मतलब एउटा भनौँ अनुभवले पनि त काम गर्छ नि।
बन्छ भने अब थाहा भयो भनेको तपाईँहरूले प्रि प्रोडक्सनै पुरै फ्रेम आउट भइसकेको हुन्छ।
भनेपछि अनुभवले काम गर्दाखेरि त सफल भइन्छ होइन भन्ने कुरामा। जस्तै ओमजीकै अहिले तपाईँले कुरा गर्नु, मेरो एकदम अभिन्न मित्र पनि हो, आज उहाँको म सिनेमा हेर्न पनि जाँदैछु अहिले नयाँ सिनेमा होइन। जस्तै मोहरमा उहाँले बनाएको स्क्रिप्टको क्राफ्ट होइन, उहाँ त लेखक पनि हो नि त होइन।
हली आइरहेछ हो नि,
अनि त्यो सिनेमामा आर्टिस्टले गरेको पर्फर्मेन्स, त्यसको टेकिङ स्टाइल र त्यसले बजारमा गरेको सफल व्यापारिक यात्राले पनि त बताउँछ कि उहाँ कति अनुभवी हुनुहुँदो रहेछ।
सही सही कुरा, एकदम
भनेपछि निर्देशक बुढो हुँदैन, सिर्जना बुढो हुँदैन।
हुँदैन होइन। अरू निर्देशकलाई बिर्सिदिउँ, ज्ञानेन्द्र देउजाकै कुरा गरौँ होइन। जति बेला तपाईँले एकपछि अर्को सफल फिल्म दिइराख्नु भएको थियो नेपाली चलचित्र प्रेमी दर्शकलाई, ती दर्शकहरू जसले तपाईँको फिल्म हेर्नको लागि हलमा लाइन लागेर बस्थे, टिकट किनेर हेर्थे होइन, तीमध्ये कतिपय दर्शकहरू अहिले नेपालमै हुनुहुन्छ होला, अरू काम गरेर बस्नुभएको होला, कतिपय विदेशमा काम गरेर बस्नुभएको होला, कतिपय पलायनै भइसक्नु भएको छ उतातिर,
हजुर, पलायन भन्दा मतलब उहाँहरूको त जीवनै त्यो पनि होला, जीवनै सिद्धिसक्यो नि होला।
उतै अब नयाँ लाइफ चेन्ज गर्नुभएको छ होइन। अथवा कतिपय दर्शक त नेपाल छोडेर विदेशमा बस्नु भएको छ, यसलाई पलायनै भनौँ होइन।
त्यसपछि तपाईँको फिल्म आयो झिंगे दाउ, र त्यो झिङ्गे दाउले नयाँ खालका दर्शकलाई पनि तपाईँले क्यारी गर्न सक्नुभयो, क्याच गर्न सक्नुभयो।
हजुर हजुर,
अब हामी यसरी बुझौँ, ज्ञानेन्द्र देउजामा पनि एक किसिमको परिवर्तन आयो जसले पुराना दर्शकलाई पनि चिन्न सफल भए र अहिलेका दर्शकलाई पनि चिन्न सफल भए। त्यसपछि त्यही कारणले गर्दा आज पनि यो 3 दशक भयो, लगभग 30 वर्ष भयो तपाईँले फिल्म लाइनमा लाग्नुभएको, अझ बढी भयो।
बढी भयो, बढी भयो।
आज पनि त्यही अनि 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 त्यही भएर पनि ज्ञानेन्द्र देउजा कन्टिन्युटी छ, लगातार फिल्म बनाइरहेको छ।
मेरो चार दशक पुग्नु भइसक्यो, असिस्टेन्ट गरेदेखि 4 दशक भइसक्यो।
हामी यसरी बुझौँ।
होइन, यसमा चाहिँ यस्तो हुन्छ, जस्तै मेरा चाहिँ मेरो उमेरमा मसँगै सहयात्री साथीहरू, मेरा मित्र निर्देशकहरूले कतिले यो लाइनै छोडिसक्नुभयो होइन।
हो,
र यसरी टिक्नको लागि अब उहाँहरूलाई व्यवहारले कुरा होला, परिवारको कुरा होला, त्यो टिक्नको लागि चाहिँ त्यो अनुभव मात्रै होइन, आजको दिनमा पनि अध्ययन गर्नु पऱ्यो। आज त प्रविधिको कति कति कुरा छ, एउटा कुरा भनौँ एनिमेसनकै कुरा होला, भिएफएक्स, आज एआईको जमाना आइसक्यो, त्यो सिनेमामा कसरी इम्प्लिमेन्ट गर्ने होइन, के कुरामा चाहिँ कसरी त्यसको सही रिजल्ट निकाल्ने।
सही कुरा, सही हो,
जस्तै मैले अहिले झिङ्गा दाउकै कुरा गर्दाखेरि मेरो यति धेरै टेक्निकली ग्राफिकको कामहरू छ कि भनौँ भने अब अहिलेको दिनमा जस्तै मेरो त गाउँदेखि सहरसम्मको यात्रा छ सिनेमा, मैले आज कुरा खोली र एउटा यो पिरियड कुरा पनि हो, आजको समयलाई होइन, मैले आजभन्दा कमसेकम 50-60 वर्ष अगाडिको समयलाई उजागर गरिरहेको छु भनेपछि त्यो कुराहरूलाई त्यो समयमा ल्याउनलाई सबै कुरा त आज छैन। आज त मेरै घर अगाडिको एउटा परालको घर पनि त छैन नि, आज म खेतै खेत हिँड्ने कपन आज त सहर भइसक्यो होइन।
छैन, सही हो।
भनेपछि त्यो चिजहरूसँग खेल्नलाई चाहिँ प्रविधिसँग पनि गर्नु पऱ्यो र प्रविधिसँग अध्ययन अध्यापन गरेर अपडेट पनि हुनु पऱ्यो क्या। अपडेटले पनि काम गर्छ भने चाहिँ भइन्छ। जति पनि पुराना निर्देशकहरू अहिले चलिरहनु भएको छ बजारमा, जो आजको दिनसँग अपडेट गर्न सक्ने मान्छे नै टिक्नु भएको छ होइन।
आफूले आफूलाई अपडेट र अपग्रेड गरिराख्नु भएको छ, त्यही काम ज्ञानेन्द्र देउजाले गरिरहेछ।
मैले पनि केही हदसम्म गरेको छु।
सही कुरा होइन त? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मेरो साथमा सफल निर्देशक ज्ञानेन्द्र देउजा हुनुहुन्छ। उहाँको मुभी झिंगे दाउ 2 अब रिलिजको क्रममा रहेको छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ ज्ञानेन्द्र देउजा, झिंगे दाउ 2 का निर्देशक हुनुहुन्छ। अब झिङ्गे दाउमा कमी कमजोरी नभएका होइनन्, थिए होलान्। कतिपय तपाईँ एउटा क्रिएटर भएको कारणले गर्दा तपाईँले थाहा पाउनुभयो होला, हामी दर्शक भएको कारणले हामीले थाहा पाएन होला, कतिपय तपाईँले थाहा पाउनु भएन होला, क्रिएटर भएको नाताले, दर्शक भएको नाताले हामीले थाहा पायौँ होला। त्यो त आफ्नो आफ्नो हुन्छ नि होइन। अब ती कमी कमजोरी के कस्ता कमी कमजोरी तपाईँले झिङ्गे दाउमा पाउनुभयो जुन कुरो अब हामी झिङ्गे दाउ 2 मा पाउँदैनौँ?
एउटा सामान्य कुरा भन्छु, जस्तै अपडेट अघि तपाईँले सोध्नु भएको थियो अपडेटको सम्बन्धी कुराहरूमा, जस्तै झिङ्गे दाउ भनेर झिङ्गासँग खेल्ने हो, साँच्चीका झिङ्गा ल्याएर खिच्ने पनि होइन जस्तै होइन।
प्लिज। आहा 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 होइन।
अब त्यो झिङ्गाको लागि मैले कति अध्ययन गरेँ, कसरी सफल भयो, त्यो झिङ्गे दाउ त अब त्यो त ग्राफिक झिङ्गा हो नि त होइन।
आहा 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 आहा
भनेपछि त्यही कुरामा कति नबुझ्दा नबुझ्दै पनि कति प्रयासले कति अध्ययन गर्नु, त्यो झिङ्गा बनाउने कुराको प्रोसेसको अध्ययनै मलाई ल 5-6 महिना लागेको छ होइन।
लागेको थियो।
किनभने म त लामो ग्याप पछि आएको थिएँ होइन।
ओके।
अब एक त मैले अघि नै भने अफिसको कारणले मैले 7-8 वर्ष फिल्म गर्न पाइरहेको थिइनँ, त्यसपछि म विदेश पनि बसेको थिएँ।
आहा आहा आहा
विदेशबाट आएपछि ल गरौँ नि त भनेर गरेको कुराहरूमा त्यो कुराको अध्ययन गर्नलाई पनि कति टाइम लाग्यो।
आहा
त्यस्ता कमी कमजोरी हामी त जिन्दगीभर यो निर्देशन अथवा सिर्जना भन्ने कुरा अथवा चलचित्र निर्माण भन्ने कुरा आजीवन सिकिरहने हो। मैले जाने भनेर भने जस्तै अहिले यो मलाई यो झिङ्गे दाउ २ मा पनि मैले कुनै नयाँ चिज गर्दाखेरि त्यो कस्तो हुन्छ त, रिजल्ट नआउन्जेलसम्म अथवा त्यसको इम्प्याक्ट कसरी हुनसक्छ त भन्ने कुरा पनि त सिक्नु पऱ्यो, अथवा यो कसरी हुनसक्छ त, मैले हुनसक्छ मभन्दा जुनियर जुनियर भाइहरू, मेरो छोरा उमेरको, मेरो छोरो 32 वर्षको छ, मैले 28-30 वर्षका मान्छेहरूसँग काम गरिरहेको छु क्या, छोरोभन्दा कान्छा उमेरका मान्छेहरूसँग शिक्षा लिनु परिरहेको छ क्या, त्यो त कसरी हुन्छ त, प्रविधिसँग त हामी त्यति सचेत गरेका छैनौँ।
गइरहेको छ। सही कुरा, सही सही कुरा,
त्यो हिसाबले कमी कमजोरी रहिरहन्छ र निरन्तर यो चाहिँ सिक्ने प्रक्रिया नै हो चलचित्र निर्देशन अथवा सिर्जना भन्ने कुरा
सही कुरा होइन। अब तपाईँको करियरको चार्ट हेर्दाखेरि नि, अप्स एन्ड डाउनहरू हेर्दाखेरि तपाईँ कन्टेन्टको पछाडि पनि दौडिनु भयो, तपाईँ स्टारको पछाडि पनि दौडिनु भयो। तपाईँले केही स्टारलाई लिनुभयो, त्यो फिल्म पनि सफल भयो। केही कन्टेन्टलाई लिनुभयो, स्टारलाई वास्तै गर्नुभयो, भएन, त्यो फिल्म पनि सफल भयो। कुन चाहिँमा इन्जोय गर्नुभयो? कन्टेन्टको पछि लाग्दाखेरि दौडिँदाखेरि चाहिँ इन्जोय गर्नुभयो कि स्टारको पछाडि दौडिँदा चाहिँ इन्जोय गर्नुभयो?
होइन। अब सफलताको मापन सन्तुष्टि पनि हुन्छ होइन।
सन्तुष्टि।
जस्तै अब मुनामदन भन्ने सिनेमा मैले कन्टेन्ट समातेर बनाएँ, नो स्टार होइन, उहाँहरू पनि सफल हुनुभयो।
हो हो, आहा,
मलाई लाग्छ उहाँहरूको जीवनकै सबभन्दा सफल फिल्म पनि त्यति मात्रै, त्यो मात्रै पनि भयो होइन।
थियो थियो,
जस्तै मैले स्टार राजेश दाईहरूदेखि राजेश श्रीकृष्ण, शिव दाई सबैसँग होइन काम गरेँ, निखिल विराजहरू स्टार भइसकेपछि रेखा, यिनीहरूसँग स्टारसँग काम गरे पनि मैले टिकेँ अनि त्यो पनि आफ्नो परिपाठ बाटो हुन्छ।
सही हो,
र कन्टेन्ट मात्रैले पनि फिल्म चल्छ भन्ने छैन, स्टार मात्रैले पनि चल्छ भन्ने छैन, त्यसको सबै चाहिँ ठ्याक्क मिल्नुपर्ने हुन्छ होइन। जस्तै मैले कन्टेन्टको हिसाबमा बुद्ध बर्न इन नेपाल भन्ने सिनेमा पनि बुद्ध देशकै लागि बनाएँ, अब त्यसले व्यापार राम्रो गरेन होइन, अब त्यसलाई मैले के भन्ने होइन।
बनाउनु भयो,
जस्तै अब अहिले मेरो उपहार भन्ने सिनेमा पनि त कन्टेन्टै थियो नि, नेपालको समय सापेक्षको अहिले नगरपालिका सम्बन्धीको महानगरको कुराहरूमा मान्छेलाई परेको मर्काको बारेमा थियो, वैदेशिक रोजगारीको बारेमा थियो होइन। त्यो हिसाबमा अब धेरै कुराहरूले सिनेमा सफल र असफल व्यापारिक रूपमा हुनलाई चाहिँ धेरै कुराहरूले साथ दिनुपर्ने हुन्छ। कुनै एउटै कुराले एउटै व्यक्तिले मात्रै हुँदैन, होल टिम होल समयले साथ दिनुपर्ने हुन्छ। अब मेरो पहिलाका सिनेमाहरू पनि अब ब्लकबस्टर पनि भएका छन् होइन, वर्षकै सर्वाधिक हिट सिनेमाको मैले अवार्ड पनि पाएको छु होइन, प्रकाश थापा पुरस्कार पाएको छु।
पाएको छु। ओके,
अब त्यही बेला मेरा कति सिनेमा एभरेज पनि छन्, कति सिनेमाले प्रड्युसरलाई लगानीको 50% पनि नउठा अवस्थाहरू पनि छन्।
छ।
सिनेमामा अथवा व्यापारमा उतार चढाव भइरहन्छ,
ओके, अब तपाईँको करियर विषयले हामी दुईवटा पार्टमा बाँडौँ न होइन। एउटा झिंगे दाउ भन्दा अगाडिको फिल्महरूको कुरा गरौँ, एउटा झिंगे दाउ पछाडि भन्नु मिल्छ?
मिल्छ।
मिल्छ होइन। अब झिंगे दाउभन्दा अगाडि तपाईँले खेलाउनु पर्ने स्टार सबैलाई खेलाउनु भयो लगभग, श्रीदाई लगायत।
मैले श्रीलाई नै खेलाएँ, मैले गोर्खालीमा खेलाएँ, राज दाईसँग मैले 5वटा सिनेमा खेलेँ
श्रीदाईले हामीसँग हुनुहुन्न, श्रीदाईसँग यहाँले काम गर्नुभयो होइन, राजेश दाई सबैसँग काम गर्नुभयो होइन। जति बेला तपाईँ निर्देशकमा त हुनुहुन्थ्यो, स्टारसँग सबैसँग काम गर्नुभयो। जति बेला तपाईँ निर्माता पनि हुनुभयो, तपाईँले स्टारभन्दा पनि नयाँ कलाकारलाई बरु अलिकति कमलाई अगाडि ल्याउँछु भन्ने सोचाइ राख्नुभयो। यो कारण चाहिँ के हो त?
होइन। झिंगे दाउ 1मा त स्टोरीको डिमान्ड हो, झिंगे दाउ 1कोमा पनि त अब के र आँचल त स्टार मान्छे हो नि त्यो बेलामा।
तर पनि तपाईँले त्यति बेला चाहेको बेला त्यति बेला गर्दा त यता मेल क्यारेक्टरको कुरा गरौँ न होइन, त्यहाँ पनि तपाईँले खोजेका स्टार आउन सक्थ्यो नि होइन। तपाईँले चाहिँ
बिचमा पनि त मैले जस्तै अहिले त्यसपछि मैले उपहार बनाएँ, रेखा कन्टिन्यू स्टार भएको मान्छे हो, बेनिसा स्टार थियो, पूजा शर्मा पनि स्टार हो, हामी मिलेर बनाएको, हामी दाजुबहिनी मिलेर बनाएको सिनेमा हो होइन।
रेखा त लगानीकर्ता पनि भएको नाताले लिनुपर्ने अवस्था भयो त रेखाजी त होइन, त्यही त।
त्यसमा त पूजा त स्टार हो नि त त्यो बेलामा होइन। जस्तै अब बेनिसा पनि स्टार हो होइन। अब स्टोरी फिमेल बेस थियो होइन। जस्तै पहिला मैले राजेश दाईहरूलाई लिने बेलामा श्रीलाई होइन, विराज निखिलहरूलाई लिँदा चाहिँ अब एक्सन बेसको ट्रेन्ड थियो, एक्सनको हिसाबमा निखिल विराजहरूलाई लियो, रमितलाई लियो। अनि अर्को कुरा स्टोरी मेल ओरिएन्टेड थियो होइन। जस्तै अब मैले फिमेल ओरिएन्टेड पनि त स्टार लिएर भनेको हिफाजत भनेको फिमेल ओरिएन्टेड फिल्म थियो, बर्माला फिमेल ओरिएन्टेड थियो, विपना रेखाहरू हुँदाखेरि अब त्यो त विषयवस्तुले पनि बोल्छ कि।
फिमेल ओरिएन्टेड थियो।
अर्को कुरा चाहिँ अब काममा चाहिँ एउटा कन्फिडेन्ट पनि हो होइन। मैले डराएर मैले उसलाई नलिएको होइन,
यस्तो दिन आउला, यस्तो दिन आउला ज्ञानेन्द्र देउजाको करियरमा अब फेरि नयाँ फिल्महरू आउँदाखेरि पहिलाका स्टारहरू जस्तो अब निखिल चाहिँ अहिले आइराख्नु भएको छ, निखिलजीको आचार्य रिलिजको क्रममा छ, उहाँको कमब्याक राम्रै हुनसक्छ। विराज भट्ट कमब्याक भइसक्नु भएको छ, राजेश हमाल कमब्याक भइसक्नु भएको छ, हुनसक्ला राजेश दाईको फिल्म राम्रो चलेन होला तर पनि उहाँको कमब्याक हो होइन। कुनै दिन यस्तो दिन पनि आउला ज्ञानेन्द्र देउजाको फिल्ममा विराज भट्ट आए रे, निखिल प्रीति फेरि आए रे, राजेश हमाल आए रे,
किन नआउनु। मैले अहिले मेरै सिनेमामा अहिले सरोज खनाल, आर्यन सिग्देल लिएको छु भनेपछि आर्यन सिग्देल कुनै बेलाको स्टार हो, सरोज खनाल र मेरो सहयात्रा लगभग एउटै दिन जस्तोबाट एउटै समूहबाट भएको हो।
लिएको छु स्टार हो, लामो समय
उहाँ स्टार भएर टिकेर अमेरिका गएर अहिले आएर कन्टिन्यू बिजी हुनुहुन्छ होइन। उहाँको आफ्नै इमेज छ, आफ्नै छवि छ, ती स्टारहरू पनि छ नि। मलाई कोहीसँग काम गर्नलाई आपत्ति छैन, मेरो विषय र कन्टेन्टले के भन्छ।
आपत्ति छैन, के गर्नु पर्यो होइन। अब एउटा सफल निर्देशक भएको नाताले मलाई यहाँ सोध्न चाहेको हो होइन, ती बलिउडमा हेर्ने हो भने आदित्य चोपडाका फिल्मले हेरेर जानुपर्छ, करण जोहारको प्रोडक्सन रे हेरेर जानुपर्छ होइन, हामीले यो सुनिरहेको छ। अब्बास मस्तानको फिल्मले हेरेर जानुपर्छ, यस्ता खालको सुनिरहेको छ कि ज्ञानेन्द्र देउजाको फिल्म रे निर्देशन गरेको फिल्म हेरेर जानुपर्छ भन्ने खालको अवस्था नेपालमा छ भन्नु मतलब निर्देशकको हिसाबले मैले कुरा गरेँ
निर्देशक हिसाबले त कन्टिन्यू छ नि मेरो सिनेमा। मैले 1995-94देखि डाइरेक्सन गरेको हो।
हो। अब त्यो फिल्महरू तपाईँका फिल्महरू होइन, ज्ञानेन्द्र देउजाको निर्देशन रहेछ, ज्ञानेन्द्र देउजाले राम्रो निर्देशन गर्छ, हेर्न जानुपर्छ भनेर जाने दर्शक चाहिँ कति छन् त?
मेरो आफ्नो नामबाट आउने दर्शकहरू पनि पक्कै छन् भन्ने कुरा छन्। जस्तै हुन त निर्देशक त्यस्तो देखिने पर्दामा देखिने स्टार जस्तोको त्यस्तो क्रेज हुँदैन होइन। जस्तै मसँग चाहिँ हिँड्दा कुनै, जस्तै मैले अब के के आँचलसँगै हिँडेँ अथवा चाहिँ मैले विराजसँग हिँडेँ भने उनीहरूलाई घेर्ने उनीहरूलाई गर्ने मान्छे म को भन्ने त थाहा हुँदैन। र पनि हाम्रो बारेमा अध्ययन गरेर हाम्रो बारेमा हेर्न आउने मान्छेहरू पनि छन्। अब अहिले जमानामा त निर्देशकलाई हेरेर आउने सिनेमाहरू जति पनि छन्, जस्तै अब ब्यानर हेरेर आउने, जस्तै निश्चल बस्नेत नामले हेर्न आउँछन्।
झिंगे दाउ 2 ज्ञानेन्द्र देउजाको हिसाबले हेर्न आउला कि त्यही पहिलाको टिमवर्क रहेछ, झिंगे दाउकै सफल भयो हेर्न
सबै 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 कुरा मेरो नामबाट पनि अवश्य हेर्न आउनुहुन्छ होइन। अब के के आँचलकोबाट हेर्न आउनुहुन्छ, पहिला सफल फिल्म हो भन्ने हिसाबमा पनि हेर्न आउनुहुन्छ।
आउनुहुन्छ।
र अहिले मैले टिजरले जुन कुराहरू दिइरहेछ त्यसले जो बताइरहेछ त्यो त म कसैले घमण्ड गर्नु हुँदैन कि म एकजनाको कारणले आउने हो भन्ने कुरा भन्नु हुँदैन होइन। यहाँ अब कसो कसो स्टारहरूको सिनेमाले चाहिँ उनीहरूले लिएको पैसाभन्दा आदि पनि त उनीहरू प्रड्युसरको उठेको छैन भनेपछि स्टारले अथवा कसैले मात्रै हेर्न आउने होइन, त्यो होल टिमको मेहनतले र त्यो हामीले दिएको कन्टेन्ट बजारमा जुन जान्छ प्रचार प्रसारको मेटेरियलहरू तिनीहरूले चाहिँ अडियन्सलाई कसरी हुक गर्छ त्यो कारणले हेर्ने हो।
छैन। ओके,
यहाँ कसैले मेरै कारणले मात्रै फिल्म हेर्न आउँछ भन्ने त छैन। इभन बलिउडमा हलिउडमा पनि हुँदैन। जस्तै आमिर खानका फिल्महरू कति फ्लप भएको छ, सलमान खानका फिल्म फ्लप छ, अमिताभ बच्चनको फिल्म फ्लप भएको छ भनेपछि कुनै एकजनाले मेरो कारणले फिल्म हेर्न आउँछ भन्ने कुराहरू चाहिँ हुँदैन।
ल भएको छ।
त्यसमा चाहिँ म विश्वास पनि गर्दिनँ र सम्पूर्णको मेहनतले टिम वर्कले आउने हो।
सृजनाको हिसाबले कुरा गरौँ न, यो 4 दशकको अवधिमा त्यो 4 दशकलाई यसो सम्झिँदाखेरि नि चलचित्र उद्योग सही बाटोमा गइरहेको छ सृजनात्मक रूपमा अथवा यताकता अल्मलिरहेको छ जस्तो लाग्छ?
होइन। अब सिनेमामा त अब सृजनाको हिसाबमा त पनि छन्, अल्मलिरहेको पनि छन्, किनभने यहाँ त एउटा समुद्रमा ठुलो माछा पनि हुन्छन्, सानो माछा पनि हुन्छन्, भ्याक्दो पनि हुन्छ, सर्प पनि हुन्छ भने जस्तो विभिन्न चिजहरू आइरहेछन् नि। जस्तै अब सिनेमा बन्नु एउटा व्यापारिक हिसाबमा त अथवा चाहिँ एउटा उद्योगको रूपमा विषय, अहिले हामीले सिनेमा गर्ने बेलामा 2 वर्ष 3 वर्षमा, म सिनेमा आउने बेला त 2-3 वर्षमा बल्ल एउटा फिल्म बन्थ्यो, एउटा आउँथ्यो होइन। अनि त्यसपछि मैले सिनेमा आफैले निर्देशन गर्न थालेँ बेलामा वर्षको 8-10 वटा बन्ने अवस्था भएको थियो। त्यसको बिचमा म अलि राम्रै चलेको बेलामा वर्षको 20-22 वटा फिल्म बन्ने नि भएको थियो होइन। त्यसपछि अलि पिक पोइन्टमा जस्तै राजेश हमालको मात्रै 10 वटा फिल्म वर्षमा रिलिज हुने अवस्था पनि थियो। त्यसमा हामीले उहाँको डेट पाउनु पनि गाह्रो थियो रेखाको, राजेश हमालको। भनेपछि अहिले त सयौँ फिल्म बनिरहेको छ नि त होइन। अनि हरेक हप्ता पनि 3टा 4टा जुधे बनाएको छ। त्यो हिसाबमा त सिनेमाको एकदम ठुलो विकास भएको छ नि। अब सिर्जनाको हिसाबमा पनि सबैले आफ्नो सोचको फिल्म बनाउने हो, कुन चाहिँले दर्शकले समात्न सक्छ। हिजोसम्म अहिले जुन गौँथली चलिरहेको छ, मेरो मित्र हुनुहुन्छ कपिल रिजालजी, अब हिजोसम्म बजारमा जानुभन्दा अगाडि उहाँको पहिलो फिल्मको अलि राम्रो व्यापार नगर्दाखेरि मान्छेले चाहिँ डाउट फिल गरेको भनेको थियो।
के होला गौथली के हेर्ला भन्ने खालको आएकै थियो।
अब आज त यस्तो फास्ट व्यापार गरिरहेको छ, त्यो पनि अरूको 51 दिनमा हुने उहाँको चाहिँ 28 दिनमै भइरहेछ, 25 दिनमै भइरहेछ, 25 दिनै भइरहेको, 1 गते रिलिज भयो, आज 26 गते भनेपछि 20 दिन 22 दिनमै त्यत्रो भइरहेछ भनेपछि त्यसैले अब त्यो सिर्जनालाई कसैले त्यो न्यून आकलन गर्न सक्दैन होइन।
20 करोड भइरहेछ
यो चाहिँ मास र दर्शकसँगको कनेक्सन कुरा हो। हरेक एङ्गलको फिल्म बनाएको छ, हरेक सिर्जनाहरूमा विकास भइरहेछ, प्रविधिमा पनि विकास भइरहेछ, सोचमा पनि विकास भइरहेछ होइन। जस्तै अब हामीले सिनेमा गर्ने बेलामा जस्तै त्यस्तो सिनेमाहरू जस्तै एक किसिमको भाषिक टाइपको भनौँ न, कबड्डी भने जस्तो, जारी भने जस्तो सिनेमाहरू बन्दैन थिए होइन। अब अहिले हरेक जनजातिको हरेक कुराहरूको सिनेमा बनिरहेछन्, हरेक सम्प्रदायको फिल्म बनिरहेछन्, हरेकले राम्रो व्यापार गरेका छन्।
अहिले त्यो खालको ट्रेन्ड आयो
त्यो अर्को सम्प्रदायले पनि हेर्न पाइरहेछ, बुझ्न पाइरहेछ। नत्र हामीले त्यो जारी प्रथा भने के थाहा त होइन। अब त्यो कुराहरू हेर्न पाइयो, अब त्यो के भन्छ मामा चेला फुपू चेला हेर्न पाइयो भने जस्तै ती कुराहरू हरेक एङ्गलबाट एकदमै विकास भइरहेछ। म त एकदम खुसी छु, मेरो इन्डस्ट्रीपट्टि म खुसी छु।
भइरहेछ। ओके ओके, सबै राम्रा फिल्म हिट हुँदैनन्, सबै हिट फिल्म राम्रा हुँदैनन् होइन?
यस, एकदम
ज्ञानेन्द्र देउजा राम्रो फिल्म बनाउन चाहन्छ कि हिट फिल्म बनाउन चाहन्छ?
दुवै बनाउन चाहन्छु। हिट चाहिँ किन बनाउनु
त्यो दुवै भयो भने त तपाईँको दुईटै हातमा लड्डु भइहाल्यो नि। मैले तपाईँलाई कसरी नै आफूले बुझाइसकेँ भन्दा सबै राम्रा फिल्म हिट हुँदैनन् र सबै हिट फिल्म राम्रा पनि हुँदैनन् क्या।
बुझेँ होइन, तर मैले चाहेको चाहिँ दुवै चिज रहोस् भन्ने कुरा हो होइन।
त्यो सबैको चाहना हुन्छ।
र पनि म त अब कहिले कहिले त अब बजारसँग त्यो सफलता भन्छ, अब दुईवटा कुरा हुन्छ। विषयवस्तु जतिले हेर्नु उहाँले मन पराउनु हो, राम्रो सिनेमा हो, उसको काम राम्रो छ भन्नु पनि सन्तुष्टि हो। अब निर्माता भएपछि पैसा चाहिँ एकदम ह्युज ह्युज र होइन, कसैको जीवन नै ट्विस्ट हुने हिसाबमा पैसा हाल्नुपर्छ। मिनिमम आजको दिनमा नेपालमा सिनेमा एक किसिमको इन एभरेज सिनेमा बनाउनलाई एकदम नर्मल बजेट हलसम्म पुग्ने बेला 2.5 करोडभन्दा तलको सिनेमा बन्दै बन्दैन होइन।
बन्दैन।
अब 2.5 करोड माथि अब मेरै 4 करोड हुन्छ, 5-6 करोड पनि लाग्ने सिनेमाहरू छन् भनेपछि त्यत्रो एमाउन्ट त कसैको जिन्दगी नै धराशायी हुने अवस्था छ कि।
सही
त्यसै कारणले त त्यो त्यहाँ पनि आर्थिक रूपमा पनि सफल हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। अब बजारमा फ्री ट्रेड गर्ने हो, दर्शकको मन जित्न सक्नु पऱ्यो, त्यो के हुन्छ थाहा छैन। तर चलचित्रमा चाहिँ सिर्जनामा चाहिँ सन्तुष्ट हुनुपर्छ हामी सर्जकले भन्ने कुरा चाहिँ म धेरै राख्छु भनौँ, यसलाई 40-60 भनौँ न, सिर्जनामा 60%, कमाइमा 40% भनौँ।
सही। सिधा प्रश्न सिधा जवाब। अघिदेखि मैले के भनिरहेको छु भने झिंगे दाउ सुपर हिट भयो, ब्लकबस्टर भयो, राम्रो पैसा कमायो भनिरहेको छु होइन? कति कमाउनु भयो झिङ्गे दाउबाट? झुट नबोलिकन भन्दाखेरि।
त्यसमा मेरो एकदमै मेरो त्यसमा चाहिँ अझ अलिकति मार्केटिङ अलिक गडबड भएछ, मैले त्यसलाई बुझाएको थिइनँ लामो समयपछि आएको, अलिक सही मार्केटिङ भए त राम्रै पैसा कमाइन्थ्यो।
ओके, कमाउनु छ
जति मैले लगाएँ त्यसको चाहिँ डबल अलि भएन।
कति लगानी गर्नुभएको थियो, कति कमाउनु
जस्तै अब लगभग 2 करोड एभरेजको लगानी थियो, 2 करोड अन्डर 2 करोड थियो, 3-3.25 करोड चाहिँ छ।
भनेपछि त्यो फिल्म राम्रै world wide त्यति आएको थियो होइन?
All world wide digital सिजिटल मेरो स्पोन्सर सबै।
दर्शकहरू के सोचेर जाने, मनोरञ्जनकै लागि जाने अथवा
वास्तवमा मैले भन्नुपर्दा सिनेमा त हलमा दर्शक जाने त मनोरञ्जनको लागि जाने त हो नि, त्यहाँ सन्देश पाठ पढ्न त पक्कै पनि जाने होइन होइन। त्यो त टियुतिर जालान्, युनिभर्सिटी जालान् होइन। सन्देश केही समाजको उद्धार गर्ने, त्यसमा अब त्यो विकृति फैलाउने कुरो पनि होइन, होइन। म त नचाहिने कुराले मनोरञ्जन गर्ने, सही कुराले सही सिर्जनाले मनोरञ्जन दिने हो। हलमा जाने म आफै पनि दर्शक भएर जाने, मनोरञ्जन लिन जाने हो, होइन।
अहिलेसम्मको करियरमा तपाईँले दर्शकलाई धेरै म्यासेज दिएर दर्शकलाई खुसी पार्न सके जस्तो लाग्छ अथवा धेरै मनोरञ्जन गराएर खुसी पार्न सके जस्तो लाग्छ?
हलमा सिनेमा हेर्न जाने म सिनेमा मेकर निर्माता निर्देशक हिसाबले त मनोरञ्जनै दिने हो। मनोरञ्जन भनेको समाजलाई सुहाउने, समाजको यथार्थसँग जोडिएको कुराहरू, आफ्नो घटना परिवेशसँग जोडिएको कुराहरूले नै मनोरञ्जन दिने हो, होइन। मैले मनोरञ्जनको नाममा भद्दा चिजहरू पस्केको त पक्कै छैन, होइन। त्यो हिसाबमा मनोरञ्जनले नै दर्शकलाई खुसी बनाउने हो, मनोरञ्जनमै म सफल छु भन्ने लाग्छ।
ओके, तपाईँको विचारमा नि नेपाली चलचित्रमा विकृति भित्रिएको छ अथवा विकृति फैलिरहेको छ जस्तो लाग्छ लाग्दैन?
के हन्छ आएको होला, तर अब सिनेमामा सबै पक्षहरू समाटेका हुन्छन् त्यसमा, होइन। अब जस्तै कुनै चिजको कुनै शब्द तपाईँले अब डायलगको हिसाबमा अपाच्य भन्ने कुरा, कुनै चिजको शब्द मेरो लागि अपाच्य हुन्छ, अर्को समाजको त्यो सही शब्द पनि हुनसक्छ, होइन। भनेपछि त्यो कति एकदमै छाडा घटिया शब्द हुन्छ, हाम्रो सेन्सर प्रक्रिया छ, समाज छ, समाजमा त्यो चलचित्रभित्रका सम्पूर्ण मान्छे समाजभित्रै बाँचेर हिँड्ने हो, होइन। त्यो कारणले त्यस्तो भद्दा घिनलाग्दो चिज त पक्कै पनि हुँदैन, मलाई जहाँसम्म लाग्दो छैन, होइन। तर विषयवस्तु कन्टेन्टले के भन्न खोजिरहेछ, सेन्सर बोर्डै छ नि, होइन। अब हाम्रो अर्को चाहिँ अब साइबर ब्युरो छ अथवा चाहिँ हाम्रो प्रहरीहरू छन्, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू छ, त्योभन्दा बाहिर क्राइटेरियाभित्र समाजभन्दा बाहिर गएर सिनेमा बनाउन सक्ने हैसियत प्रायमा रहँदैन। त्यो त्यति विधि अपाच्य हुने अवस्था छैन।
तपाईँ परिवारसँग बसेर हेर्ने खालको फिल्म बनाउन चाहनुहुन्छ कि अथवा परिवारसँग होइन एक्लै गएर अथवा गर्लफ्रेन्डसँग अथवा वाइफसँग अथवा नजिकका मान्छेसँग मात्रै हेर्न जाने, अरूसँग चाहिँ नजस्तै खालको फिल्म बनाउन चाहनुहुन्छ?
नजिकका मान्छे परिवार भनेको नजिक भइहाल्यो सही, होइन।
परिवारका मान्छे भनेको बुझ्नुभयो नि, परिवारका मान्छे कतिपय त परिवारका मान्छेसँग हेर्दाखेरि पनि आफूलाई लाज लाग्ने खालको डायलगहरू पनि हुन्छ नि त। तपाईँ त्यस्तो खालको फिल्म बनाउन चाहनुहुन्छ कि परिवारका सबै बाबुआमा सबै?
त्यस्तो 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 त हुँदैन, कतिसम्म डाइजेस्ट हुन्छ भन्ने कुरा हो। त्यस्तो कुराहरू पनि कति चाहिन्छ।
आहा आहा आहा
कुनै सिनमा जस्तै मानव एउटा केटो चाहिँ बिग्रेको छ उदाहरण, त्यो चाहिँ कुनै प्रोस्टिट्युसनमा गएको छ भने त्यहाँ कुनै अलि हल्का भल्गर शब्दहरू त आउन सक्छ, तर त्यो अपाच्य भन्ने हुँदैन।
आहा आहा आहा।
त्यो समय देशकाल परिस्थितिले बोल्ने कुरा हो, होइन। त्यसैले त सेन्सरले पनि बिप लगाउँछ नि, होइन। ती कुराहरू छन् नि। अब त्यो त मान्छेले बुझ्छन्। जस्तै अब त्यो कुराहरू हामीले यति जान्छ, आजको जमाना डिजिटल जमाना छ, हरेकको हातमा मोबाइल छ, घडी छ, यो 4 वर्षको बच्चाले हेरेको हुन्छ, होइन। त्यो हामीले उनीहरूको इन्ट्रेस्ट के हो भन्ने कुरा हो। यिनीहरूले इन्ट्रेस्ट चाह्यो भने त्यो कसैले रोकेर रोकिँदैन, किनभने हलमा सिनेमामा रोकेर मात्रै रोकिँदैन, रोकेर मात्रै हुँदैन, उसको हातमा उसले जे चाहेको कुरा हेर्न सक्छ। विकृति आफ्नो इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ समाजले गाइड गर्नु, हामी समाजभन्दा बाहिर गएर सिनेमा बनाउन सक्दैनौँ।
ओके, अब अहिले विकृतिको कुरा गर्दाखेरि शुक्रबार फिल्म रिलिज हुन्छ, शुक्रबार बेलुका फिल्म टिकटकमा हेर्न पाइन्छ क्या, यसलाई हामी के बुझौँ?
त्यो चाहिँ एउटा त्यसलाई विकृति होइन, त्यो चाहिँ गलत मानस अपराध हो त्यो।
अपराधै हो यो त।
र समाजले कानुन
कमी कमजोरी कसको? दर्शकको कमी कमजोरी हो अथवा हलका जो हाम्रा कर्मचारीहरूको कमजोरी हो?
होइन, त्यो हलको पनि हो। जस्तै अब विकास बोर्डले पनि अहिले त नीति नियम बनाएको छ, साइबरले पुलिसहरूले गरिरहेछ, होइन।
आइरहेछ
अनि बुझिदिनु पऱ्यो के भने धेरै मेरो झिङ्गे दाउ टिकटकमा सुरुमा अलिअलि क्लिप आउँदा त ठिकै पनि लागेको थियो, प्रचार भयो जस्तो लाग्थ्यो।
झिङ्गे दाउ पनि टिकटकमा धेरैले हेरे नि है।
पछि मेरो 14 स्लटमा पुरा फिल्म आयो क्या। अनि त्यो टिकटकमा हालिसकेपछि अलि त्यो बेलामा अहिले त अलिकति फास्ट पनि भएको छ, रोक्नलाई चाहिँ 3-4 दिन लाग्ने रहेछ, त्यसले गर्दा हाम्रो त ठुलो घाटा हुन्छ। म पनि दर्शकहरूलाई एकदम हार्दिक अनुरोध गर्छु, तपाईँहरू हलमा पैसा तिरेर जानुहुन्छ, सिनेमा हेर्नुहुन्छ, सिनेमा हेर्नुहोस् कि खिचेर ल्याएर त्यो अपराध नगर्नुहोस्। त्यो एकदमै अपराध हो, कानुनी अपराध हो, फौजदारी अपराध हो, होइन।
सबै अपराध हो।
त्यो कुराहरू नगर्नुहोस्, तपाईँहरू फस्न सक्नुहुन्छ, होइन। र अर्काको ठुलो ह्युज एमाउन्टको चाहिँ क्षति पनि हुन्छ, अर्काको घरबाट बिल्लीबाट हुने अवस्था छ। त्यो खेलवाड नगर्नुहोस्, सिनेमा हेर्नुहोस्, रमाउनुहोस् र सही सन्देश दिनुहोस्, बरु मुखले भन्नुहोस्। त्यो खिचेर टिकटकमा हालेर कुनै उपलब्धि हुँदैन। आफ्नो बरु टिकटकमा आफू हिट हुन्छ नि, त्यस पैसा बरु राम्रो कन्टेन्ट बनाउनु।
सुरुदेखि चाहिँ टिकटकमा नहाल्ने कि अलिअलि चाहिँ हालिदिने, पछि चाहिँ धेरै चाहिँ नहाल्ने?
त्यो अलिअलि हाल्नु भने त्यो खिचेर त हाल्नै नहाल्ने, खिचेर किन हाल्नु होइन होइन।
होइन, अघि तपाईँले अलि पहिला हेर्दा रमाइलो लाग्यो मलाई पनि भन्नु नि।
त्यो सुरुमा आफूलाई भनेको त्यो मान्छेले हेरेको भने टिकटकमा हाल्नुपर्ने चिजहरू कन्टेन्ट हामीले प्रचार प्रसारमा त हामीले नै टिकटकमा छोडिरहेको हुन्छौँ नि, होइन।
हुन्छ, ओके।
हाम्रो प्रचारको कुराहरू हाम्रो जस्तै अब
जस हलमा गएर खिचेर हालिदिनु चाहिँ भएन।
त्यो त ठुलो अपराध हो। त्यो म यहाँबाट सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्छु, त्यो एकदमै कानुनी अपराध हो, फौजदारी अपराध हो। त्यसले तपाईँलाई ठुलो बर्बाद पार्न सक्छ। जस्तै हाम्रै अहिले भर्खर एउटा न्युज आइरहेछ कि एउटा भाइले जुन टिमभित्रै काम गर्ने भाइले महाराजहरूले गर्दाखेरि उसको चाहिँ
लगभग 5-7 मिनटको फुटेजै बाहिर ल्याइएको छ।
हालिदिएर तिन दिनको सुटिङको गयो, त्यो स्टोरीको लुक खुल्यो भनेपछि अब बाध्य भएर आफ्नै टिमले भनौँ एउटा परिवार 51 लाखको भयो, भोलि तपाईँलाई करोडौँको क्षतिपूर्ति दाबी पनि हुनसक्छ।
50-51 लाख क्लेम गरिएको छ।
यहाँ जस्तै एउटा भनौँ उदाहरण दिउँ है, यो कोट्याउन छक्का पन्जा कसैले हालेर मान्छे आत्महत्या गर्नुपर्ने अवस्था पनि आयो होइन।
हो हो हो।
त्यस्तो चिजहरू चाहिँ यो तपाईँहरूको लागि ठुलो घातक हुनसक्छ। तपाईँ हलमा फिल्म हेर्न जानुभएको छ, फिल्म हेर्नुहोस्, भरपुर मनोरञ्जन आनन्द लिनुहोस्। त्यस्तो हलको सिनेमामा आफ्नो मन चाहिँ सिनेमामा नलगाएर खिचेर दिमाग डाइभर्ट नगर्नुहोस्, सँगै बस्ने मान्छेलाई पनि नगर्नुहोस्। त्यसले टिकटकमा तपाईँले खिचेर हालेको कुरा एकदम अपराध कुरा हो, कानुनी रूपमा त्यो नराम्रो कुरा हो, तपाईँ फस्न सक्नुहुन्छ, त्यसले चाहिँ समाजलाई तपाईँ आफैलाई चाहिँ हानि पुर्याउन सक्छ। त्यस्तो अपराध कर्म नगरिदिनुहोस् भनेर म अनुरोध गर्छु।
ओके, ल विशेष तपाईँ पनि विदेशी हुनुभयो है, कति समय बाहिर बस्नु?
गएँ। म त धेरै बसिनँ, म त लगभग सबै गरी एक वर्ष जति बसेँ। अब मेरो परिवारहरू चाहिँ हुँदै म चाहिँ आएँ।
एक वर्ष थियो। त्यो विदेश बसाइ थोरै समय भयो भने विदेश बसाइ त्यो पलायनको लागि थियो कि चलचित्र उद्योगबाट फ्रस्ट्रेसन भएको कारणले गर्दा थियो?
फ्रस्ट्रेसन पनि अनि केही नै होइन।
के थियो?
अब म वास्तवमा चाहिँ सिनेमाको सुटिङको लागि गएको पहिलो चाहिँ, अब जस्तै विदेश म धेरै विदेश गएको छु, धेरै विदेश चाहिँ अफिसियली वर्कबाट गएँ म, राष्ट्र ब्याङ्ककै मतलब ट्रेनिङ सेमिनारहरूबाट।
गएको। ओके, गएको
जुन अमेरिकाको बसाइ जस्तै अस्ट्रेलिया पनि म आफ्नै बिजनेसको लागि गएको हो होइन।
गएको
अमेरिकाको बसाइ चाहिँ म वास्तवमा चाहिँ बुद्ध बर्न इन नेपाल भन्ने फिल्म सुटिङ गर्न गएको थिएँ।
गएको।
त्यसको चाँजो पाँजो प्लस त्यसको प्रोसेसको लागि बसिया थियो होइन। र मैले त्यो सिनेमा उता कर्नेल युनिभर्सिटीमा मेरो सुटिङ थियो, न्युयोर्कदेखि सबै सुटिङहरू थियो, त्यसको प्रोसेसमा पनि बसियो। बस्दा बस्दै के भयो, मेरो परिवार पनि गयो। तर म चाहिँ अब जस्तै म अलिकति हामी यहाँ लोकल मान्छे भएर अब अलिकति बाउबाजे पिता पुर्खा सम्पत्ति पनि भएर मलाई विदेश पलायन हुनुपर्ने अवस्था छैन।
छैन।
त्यसमाथि म राष्ट्र
पलायनकै कुरा त आयो त्यो बेला, ज्ञानेन्द्र देउजा पनि भागे त उता भाँसिने हो क्या भनेर खबर त आएको थियो नि।
गयो भने होला र मेरो आफ्नै प्रोसेस थियो होइन। होइन, अब त्यसमा त अब म राष्ट्र ब्याङ्कको डेपुटी डाइरेक्टर पोस्टको मान्छे, मलाई चाहिँ आफ्नो जीवनयापनलाई पलायन हुनुपर्ने अवस्था छैन। हुन त आफ्नो सोच हो।
परिवारलाई चाहिँ किन उता लानुभयो त?
परिवार छोरछोरी हो मेरो, छोरा र छोरी, छोरा र छोरी छौँ हामी, बुढा र बुढी मात्रै छौँ होइन।
अहिले पनि उता हुनुहुन्छ होइन? छोराछोरी उतै हुनुहुन्छ, उतै हुनुहुन्छ, छोराछोरी त उतै हुनुहुन्छ, यहाँ त तपाईँहरू मात्रै हो। कारण चाहिँ के त? जबकि तपाईँलाई के खानेकुरो पुगेको थिएन, लाउनु पुगेको थियो, सबै तपाईँको घर परिवार राम्रो थियो र पनि छोराछोरीलाई उता पठाउनु भयो।
अहिले त समयको ट्रेन्ड हो नि। अब छोरछोरीलाई हामीले रोक्न सक्दैनौँ उनीहरूको इच्छाको लागि होइन। अब यहाँ अब अरबौँपतिका मन्त्री कता कस्ता कस्ता मान्छे छोराछोरीहरू पनि त अमेरिका गएका छन्।
छन् छोराछोरीले होइन बाबा अब मम्मी जे गर्नुभयो गर्नुभयो उतै बसौँ भनेर बोलायो भने प्रेसर दियो भने
अब त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो। तर अब त्यो पटक पटक छ, तर म त बस्दिनँ भनेर आएको हो होइन। त्यो छ, त्यो त अब चाह्यो भने
कुनै दिन यस्तो समाचार आउला कि नआउला दाइ? नेपाली चलचित्र उद्योगका सफल निर्देशक निर्माता ज्ञानेन्द्र देउजा पनि अमेरिकातिर पलायन भएछन् भन्ने न्युज आउला कि नआउला?
होइन। अब त्यस्तो चाहिँ मेरो नेभर नै भन्छु, तर समयले कहाँ लान्छ थाहा छैन। तर मेरो अवस्था र मेरो सोचमा म अमेरिका पलायन भएर स्थायी रूपमा उता बसोबास गर्ने व्यक्ति चाहिँ होइन।
ओके, भनेपछि यो कुरा अब क्वेसन नबढायो होइन।
ढुक्क भएर
अब हामी रेगुलर सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईवटा फोटोहरू आउँछ, दुईवटा फोटो आउँदाखेरि मान्छेको नाम, ठाउँको नाम, थर बन्छ, यहाँले गेस गर्नुपर्छ है त।
ए हस्
ओके, पहिलो क्वेसन यहाँको लागि, थर, कुनै एउटा थर, कास्ट।
है,
50 सेकेन्ड पनि बाँकी छ, सजिलो छ त हेर्नु त, त्यो दुइटालाई जोडिदिनुहोस् न, थर आइहाल्यो।
कार साँचो भन्ने त हुँदैन होइन,
आहा आहा
मोटर साँचो भन्ने भएन होइन, त्यो साँचै हो होइन।
आहा आहा आहा,
आइडिया भएन।
मैले भनौँ कार्की।
ए कि कार कि अब मलाई आइडिया भयो।
ओके, सेकेन्ड क्वेसन तपाईँको लागि, मान्छेको नाम, पुरुषको नाम भन्छ दुईटालाई जोड्दाखेरि,
Purushottam male Name
male name, male name. आहा,
पुरुषोत्तम होला नि।
होइन, अर्को मलाई दुईवटा फोटोमध्ये कुनै फोटो सपोर्ट गर्नुपर्छ तपाईँलाई, कुन चाहिँ गरौँ?
गरौँ न, उता गरौँ त।
केस, केस ऋषिकेश, एकदम सही जवाब दिनुभएको छ।
ए ऋषिकेश,
थर्ड क्वेसन यहाँको लागि, कुनै एउटा पर्यटकीय बन्दीपुर, एकदम सही जवाब।
बन्दीपुर, बन्दीपुर
फोर्थ क्वेसन यहाँको लागि, काठमाडौँको कुनै एउटा ठाउँ?
Ring road,
ring road, सही जवाब। अन्तिम क्वेसन, यो ललितपुरको एउटा सहर, व्यस्त सहर,
ललितपुरको एउटा सहर, पुलचोक,
पुलचोक, एकदम सही जवाफ, एकदम सही जवाफ।
पुल अनि चोक।
पाँचवटामा चारवटा क्वेसनको सही जवाब दिनुभएको छ। अब अन्तिम सेगमेन्ट, मसँग यहाँ केही फोटोहरू छ, अब यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त। ओके, पहिलो क्वेसन, नेपाली चलचित्र उद्योगका एउटा सफल हास्य कलाकार, सिरियलमा पनि त्यत्तिकै हिट, दर्शकले अत्यन्तै मन पराउनु भएका हास्य कलाकार, अलिकति पुरानो पुस्ताको हुनुहुन्छ उहाँ।
दिपक राजगिरी।
दिपक राजगिरी, स्योर।
अब सिरियलमा पनि हिट, अहिले सिनेमामा पनि हिट भनेपछि
उहाँको अर्को कुरा, म अर्को दिपक दाई पनि हुन सक्नुहुन्छ होइन, अर्को उहाँ चाहिँ कस्तो भने उमेरको हिसाबले बढी भए पनि कुराकानी बचपना मजाको छ क्या। हरिवंश दाई, स्योर। ओके, लास्ट क्लु मैले यहाँ राखेँ ल। उहाँको एउटा सिरियलमा चाहिँ होइन, उहाँकै कुवाटले झन्डै झन्डै उहाँलाई खाल्टो खनेर पुरेका थिए कि।
किरण केसी, राजाराम पौडेल, सरी राजाराम पौडेल खाल्टोमा हाल्यो किरण केसी, किरण केसीलाई हाल्यो त नि राजाराम पौडेलले।
किरण केसी, ओके। अब भन्नुहोस् को हो, मैले यत्रो क्लु दिएपछि अब यहाँले भन्नु
झन्डै झन्डै खाल्टोमा पुरिएका थिए उनी पुरिएका थिए कि उनलाई चाहिँ पुरिएको थियो।
त्यति नै भन्यो भने त एन्सर मिल्छ। I Kiran KC, sure हो, कन्फर्म?
Kiran KC, कन्फर्म।
हेर्नुहोस् त,
राजाराम यो किरण दाईलाई चाहिँ पुर्यो।
राजाराम दाई चाहिँ हो नि त होइन, किरण दाई पुरेको नि त। ओके, अब अर्को क्वेसन यहाँको लागि। अभिनेता, चलचित्र उद्योगका सफल अभिनेता हुनुहुन्छ, तपाईँ उहाँसँग काम गरिसक्नु भएको छ होला, हिरो।
त्यति हो। राय समाल,
त्योभन्दा पछाडि राजेश दाई पछिको जेनेरेसन निखिल उप्रेती, अरू
निखिल उप्रेती, विराज भट्ट, मैले गएर काम गरेको तिनीहरू,
अरू पनि भन्नु न, तपाईँले काम गरेर सबैको नाम भनिदिनु न, आज यो पनि थाहा हुन्छ नि ज्ञान दाइले को कोसँग, त्यो त अघि अब त्यो निखिल उप्रेती हुनसक्छ नि, तर नहुनु पनि सक्छ नि।
रमित ढुङ्गाना। अब के हो होइन भन नि त, सबैको नाम काम। ए मैले काम गरेँ अब मेल पात्र होइन त, हिरोको पात्र होइन। रमित ढुङ्गाना, निखिल उप्रेती, श्रीकृष्ण, विराज भट्ट, राजेश दाई, शिव दाई सबै छन् नि त।
यतिमध्ये कोही पनि होइन ल, तपाईँले नाम लिएको होइन।
आर्यन,
आर्यन, स्योर?
ऊ पनि मैले काम गरेँ।
अथवा आर्यन तपाईँ काम गर्नुभयो, सरोज, ल दुईटामा एउटा है त, आर्यन अथवा सरोज दाई
अथवा आर्यन, सरोज हिरो होइन, दुइटै हिरो पऱ्यो।
हिरो, दुइटै हिरो।
आर्यन
आर्यन कन्फर्म। ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन,
हजुर
उहाँ अहिलेको चलेको अभिनेत्री, उहाँको फिल्मले करोडौँ कमाउन सफल भइसकेको छ, सफल हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ,
अभिनेत्री होइन त, निर्मात्री पनि हो
अभिनेत्री, निर्माता होइन, निर्माता त उहाँले फिल्म त बनाउनु भएको छैन होला, उहाँ फिल्ममै काम गरिराख्नु भएको छ।
अभिनेत्री।
यो वर्षको नेसनल अवार्ड पनि उहाँले जित्नुभयो जस्तो लाग्छ स्वस्तिमा, स्योर?
स्वस्तिमा
स्वस्तिमाले गएको वर्ष जिते होइन?
यो वर्ष के अरे उपासनाले जित्यो, उपासनाले।
उपासना। ओके, म अर्को क्वेसन एउटा क्लु राख्छु है त। उपासना हुनसक्छ, उपासनासँग जोडी नै जोडी क्लु राख्छु होइन। दयाङजीसँग उहाँको जोडी एकदमै जम्छ, मिरुना, उपासनाबाट मिरुना आउनुभयो, याद गर्नुहोस्, उपासनाको दयाङजीसँग नाम जोडिएको छ भनेको जोडी जोडिएको छ।
मेरुना सबैले गरेका छन् काम।
अब को भन्नुहुन्छ?
मिरुना होला
मिरुना, स्योर? ओके, कन्फर्म?
मेरो विचारमा
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, अहिलेको चलेको अभिनेत्री, तपाईँले काम गर्नुभएको छ उहाँसँग, अहिलेको पुस्ता
अभिनेत्री हो, निर्माता पनि हो,
निर्माता भने तपाईँ के के भनिहाल्नुहुन्छ, निर्माता पनि हो, ले पूजा भन्नुहुन्छ होइन, म भन्दिनँ निर्माता हो कि होइन भन्दिनँ। तपाईँले उहाँसँग काम गर्नुभएको छ र तपाईँको टिम उहाँसँग सफल भएको छ, के के स्योर?
के के नै हो, स्योर
अथवा
के के नै हो,
के के नै हो, अथवा
अथवा अथवा अथवा अथवा अथवा रेखा होला,
रेखा, अथवा
अथवा भने पूजा, निर्मात्री पनि भए भएर आँचल होइन।
पूजा, अथवा आँचल। क्लु दिनु कि होस्?
होस्,
होस्, अब को भन्नुहुन्छ त?
यो वर्ष उसको सिनेमा हिट भयो हो।
मलाई थाहा छैन, तर यति चाहिँ म भन्छु, चारजना मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस्। अब
ल मेरै छोरी हो आँचल शर्मा, हेरौँ
आँचल शर्मा कन्फर्म हो। म त हेर्नुहोस् भन्दिनँ होइन, तपाईँको छोरी हो आँचल शर्मा, कन्फिडेन्स छ भने हेर्नुहोस्।
ल आँचल शर्मा अरे
ओके, हेर्नुहोस् त, एकदम सही हो, धन्न छोरीलाई चिन्नुभयो। ओके, अब अन्तिम क्वेसन यहाँको लागि, अहिलेको सफल गायिका, प्लेब्याक सिङ्गिङमा एकदमै सफल, सिङ्गल ट्र्याकहरू अरूको गीत पनि सफल गायिका,
मलाई मनपर्ने मध्येको भनौँ समीक्षा अधिकारी,
समीक्षा अधिकारी। समीक्षाको पुस्ताभन्दा अलिकति पुरानो
अझै ऊभन्दा पुरानो अन्जु पन्त, स्योर त्योभन्दा पुरानो त्यही हो, अत्याधिक सफल त।
अन्जु पन्त, स्योर? अथवा भनेपछि अन्जुभन्दा अरू नभन्ने होइन त? हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। एकदम रमाइलो कुराकानी भयो ज्ञान दाइ, समयको लागि धन्यवाद। अब फेरि हाम्रो भेटघाट भइहाल्छ, झिंगे दाउ 2 आउने बेला भएको छ, तपाईँको टिमसँग कुरा गर्न बाँकी छ।
धन्यवाद राजु भाइ,
हस्, समयको लागि धन्यवाद र तपाईँ र झिंगे दाउ 2 को सफलताको शुभकामना।
हस् धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली चलचित्र उद्योगका सफल निर्देशक ज्ञानेन्द्र देउजासँग कुराकानी भयो। झिंगे दाउ 2 उहाँको पछिल्लो चलचित्र हो।
अहिले टिजर तपाईँले एकदमै मन पराउनु भएको छ र हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने चाहिँ भएको छ। मलाई पनि त्यो क्युरियोसिटी थोरै समयको त्यो कन्टेन्ट हेर्दाखेरि पनि रमाइलो लागेर दाइ आउनुहोस् ल बसौँ भनेर मैले ज्ञान दाईलाई बोलाएँ। धेरै कुरा यहाँले झिंगे दाउ 2 को थाहा पाउनुभयो, ल अरूको पनि थाहा पाउनुभयो। झिंगे दाउ 2 हेर्नका लागि तयार हुनुहुन्छ होला। झिंगे दाउ 2 हेरेर साथ दिनुहोला ज्ञानेन्द्र दाईलाई। उहाँ राम्रो सफल निर्माता निर्देशक हुनुहुन्छ। तपाईँको साथले अझ अर्को चलचित्र बनाउने उहाँलाई उत्प्रेरणा जाग्छ र झिंगे दाउ 2लाई सफलताको शुभकामना, ज्ञानेन्द्र दाईलाई पनि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।